एक्कासी ब्रेक फेल भएर गाडी एकातिर एकातिर भिर थियो, सिधै तल खसिन्थ्यो, 100 कति 500 कति मिटर तल तल एकातिर चट्याङ थियो। अब चट्याङ लगेर जोत्दै। ठिकै छ गाइज, चारतिर मिडियामा आइरहेछ, धेरै मान्छेले गाली गरे, नराम्रो कमेन्ट गर्न मान्छे लास्टै यस्तो बेलामा कमसेकम यार हिम्मत दिनुपर्छ नि यार। कसैले मऱ्यो कि बाँच्यो भन्छ, कसैले ठिकै भयो भन्छ, कसैले भिख मागेर कमाएको पैसा गयो भन्छ। आत्मविश्वासै घटाउने कुराहरू कमेन्ट गरिरहेको छ यार। मानवताको नाताले यार मान्छेले सफलता मात्र देख्छ, स्ट्रगल कहिले देख्दैन गाइज। यो ठाउँसम्म आउनुको लागि म कति प्रगति गरेको छु, कति पापड बेलेको छु, कसैले हेर्दैन यार। अलिकति के सफलता के पाएको थिएँ, मान्छे लास्टै जलिरहेको छ। अब मैले जानेर खाल्टा हालेको होइन नि त यार। मेरो आमा हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, मेरो गाडीमा श्रीमती थियो। अब मान्छेको मिस्टेक त हुन्छ त यार। अब जे भए भयो कमसेकम अघि बढ्नुपर्छ भाइ, चिन्ता लिनुहुन्न भनेर उत्साह दिने बेलामा उल्टो नराम्रो नराम्रो कमेन्ट गरिरहेको छ। टिकटकमा कमेन्ट धेरै देखेँ मैले, भिख मागेर कमाएको पैसा भन्छ। रात दिन हजारौँ मान्छेलाई हँसा कसैले पनि देख्दैन। अलिकति सफलता के पाएको थिएँ, खुट्टा तान्न सुरु भइसक्यो यार। कस्तो नराम्रो लाग्छ गाइज।
झन् त्यत्रो कालबाट बचेको छ, त्यत्रो एउटा मृत्युलाई जितेर आएको छ, उत्साह दिनुपर्छ नि यार। जिन्दगीमा सिक्नुपर्छ भाइ, नआत्तिनु सब ठिक हुन्छ भन्नुपर्छ। कस्तो नराम्रो कमेन्ट गरिरहेको छ गाइस। मेरो के नै गल्ती थियो र यार। बिस्तारै सिक्दैछु मैले पनि त, के थाहा छ नि यस्तो हुन्छ भन्ने कुरो के थाहा छ नि यार। अब थाहा भएन, अनुभव भएन, एक्सिडेन्ट भयो, झन् बाँचेको छु। उत्साह दिनुपर्ने बेलामा झन् मान्छेले नराम्रो नराम्रो कमेन्ट गरिरहेको छ गाइस। कस्तो धेरै हेटर्सहरू यार, कति डाहा गरेको अर्काको प्रगतिमा। सक्छ भने तिमीले पनि गर न यार। टिकटकले मौका दिएको छ अरूलाई, टिकटक तिमीहरूको हातमा पनि छ नि, कन्टेन्ट बनाऊ, दुनियाँलाई हँसाऊ, रमाइलो गराएपछि मान्छेले आफै गिफ्ट गर्छ नि यार। हजारौँ मान्छेले गिफ्टिङ गरेको पैसा सम्हालेर मैले किने त के अन्त नि अब। यस्तो गाइज कमेन्ट हेरेँ मैले न, धेरै मान्छेले भिडियो हालिरहेका छन्। अब ओह्रालोमा ब्रेक लगाएन, गाडी गयो, चट्टानमा लगेर ठोकिदिएँ। झन् बाँचेको छु, कमसेकम मृत्युलाई जितेर आयो, नयाँ जीवन पायो, नआत्तियो भाइ सब ठिक हुन्छ भनेर उत्साह दिने बेलामा यस्तो नराम्रो कमेन्ट गरिरहेको छ यार। मानवता हुन्छ नि केटा यार, मान्छे भएपछि एउटा उत्साह दिनुपर्छ यार, हामीलाई पनि जोस हुन्छ नि एउटा। नराम्रो नराम्रो कमेन्ट गरेर यस्तो डिप्रेसन जाने बनाइसक्यो मान्छे। एक त रातभरि सुत्न पाएको छैन टेन्सनले यार, सँगै त्यही ठोकेको मात्र आवाज आउँछ, ठोकेको मात्र दृश्य झ्याप झ्याप अगाडि आइरहेको छ। यस्तो बेलामा उत्साह दिनुपर्छ नि यार। झन् मान्छेलाई केही भएन गाइज, गाडी भन्ने कुरो त बरु कमाउँदै गरौँला, हात पाखुरा केही पनि भएन, एकदमै ठिक छु गाइज है। कतिले यहाँ चिन्ता लिनुभयो होला, केही पनि भएको छैन मलाई। हातमा अलिकति सानो स्क्र्याच भएको छ त्यति हो। गाउँबाट बुवा आउनुभएको थियो, बुवालाई अलिकति गालो फुलेको छ, चोट लागेको छ। अब श्रीमती पनि ठिकै छन्, सबै ठिकै छन्। कमसेकम यत्रो मृत्युबाट बाँचेर आएको छ, आत्तिनु हुन्न भनेर उत्साह दिनुपर्छ नि यार। यस्तो नराम्रो कमेन्ट गरिरहेको छ। अरू त अरू आफ्नै आफन्तीहरूले पनि नराम्रो कमेन्ट गरिरहेको छ यार। अरू त अरू आफ्नै आफन्तीहरूले पनि नराम्रो कमेन्ट गरिरहेको छ।
रोबिन, स्याड नहौ न यार, स्याड नहौ। तिमीलाई केही भएन, बाबालाई केही भएन, मामुलाई केही भएन, अरू हामी साथीहरू छ नि त। बी स्ट्रङ यार, तिमी यस्तो राम्रो स्ट्रङ मान्छे, तिमी यस्तो स्याड भएर हुन्छ त भन त रोबिन?
यस्तो नराम्रो कमेन्ट गरेको कि यार।
ए हो त्यो हो त्यो मैले तिमीलाई एउटा पोस्ट गरेर पठाएको थिएँ नि, कति गाइज प्लिज यार, कमेन्ट के गर यार त्यस्तो। साँच्चै मजाको टाइम होइन नि त गाइज, मान्छे बचिरहेको छ यार, अरू जोक गाइज प्लिज।
यस्तो बेला त मजा गर्नु हुँदैन नि यार।
त्यो बेला दुश्मनले पनि साथ दिन्छ क्या, हामी त दुश्मन होइनौँ नि त गाइज, के गरेको जस्तो कमेन्टहरू तपाईँहरूले।
यस्तो त चतुरलाई पनि नपरोस् भन्छ हामी त यार, अर्काको दुःखमा रमाउने यस्तो नेपाली पनि हुन्छ यार।
यो दिन सबैलाई आउँछ नि यार, तपाईँहरूलाई नि आउँछ, हामीलाई नि आउँछ नि।
घटना बन्ने कुरो बाजा बजाएर आउँदैन नि त।
के भने
झन् मान्छे एउटा मृत्युलाई छोएर आएको छ यार, बाँचेको छ।
बाबालाई के चोट लाग्यो, तिमीलाई लाग्यो लागेन चोटहरू केही पनि?
अलिकति गालामा लागेको छ मलाई, सानो अलिकति हातमा स्क्र्याच छ, यहाँ लाइभमा देखाउन मिल्दैन होला।
पोलेर होला सायद होइन, गाडीको अगाडि हुनुहुन्थ्यो होला बाबा।
होइन, बुवा पछाडि हुनुहुन्थ्यो, श्रीमती र म अगाडि थियौँ।
ए अनि बाबु कहाँ थियो?
बुवा पछाडि हुनुहुन्थ्यो, बुवा, दिदी सासू, दिदी सासूको छोरी अनि दाईको छोरी, बाहिर आमा पछाडि हुनुहुन्थ्यो, श्रीमती र म अगाडि छु।
बाबु, सानो बाबु, बाबु पनि तिमीसँग अगाडि थियो नि बाबु।
बाबुले लिएर गर्नु, बाबुले लिएर गर्नु,
ए बाबा, के भयो टेन्सन पऱ्यो?
बाबुले लिएर गर्नु। अब
तिमी सेभ भयो, फ्यामिली सेभ भयो भनेपछि जति नै कमाइन्छ हेर, बुझ्यो नि। फर्स्ट इम्पोर्टेन्ट भनेको तिम्रो सास र फ्यामिलीको, बुझ्यौ नि। अनि गाइस प्लिज यस्तो बेलामा कमेन्टमा त्यस्तो कहिले पनि नलेखिदिनु है।
एक्कासी ब्रेक फेल भएर गाडी एकातिर भिर थियो, सिधै तल खसिन्थ्यो, 100 कति 500 कति मिटर तल एकातिर चट्याङ थियो। अब चट्याङ लगेर जोत्दै
यतापट्टिबाट यतापट्टि ठोकेछ होइन, पहाडमा यतापट्टि होइन, यतापट्टि त खाडी रहेछ नि त होइन, भिडियो हाले अनुसार देखेको थिएँ। त्यो भिडियो पनि मान्छे गाइस आफूले लाइक भ्युज पाउनको लागि केसम्म क्याप्सनको अरू तिमीले हेरेकै थिएन, अरू क्याप्सनहरू के लेखेको त्यस्तो त। दुश्मनले पनि यो बेलामा साथ दिन्छ भनेपछि हामी त दुश्मन होइन नि त यार। उसले रात दिनै बसेर हँसाउँछ तपाईँहरूलाई, तपाईँको माइन्ड फ्रेस गर्छ, तपाईँहरू कस्तो सिचुएसनमा हुन्छ, के के हुन्छ। सिरियसली गाइस कति राम्रो कमेन्ट माथि क्याप्सन के लेखेको त्यस्तो त्यो पोस्टमा।
मान्छेले अब यस्तो बेलामा साथ दिनुपर्ने नि, खुट्टो तानेर कस्तो छ कि मान्छे लास्टै नेपालीहरूको बानी यस्तो छ कि अर्काको सफलता पाएको देख्छ, तर यो ठाउँसम्म आउनको लागि मैले कम त स्ट्रगल गरेको छु यार।
केही कुरामा
यत्रो 2 वर्षको अवधिमा मिलियन भ्यू आउँछ, दर्शकले माया गरेर होला नि त होइन। दर्शकले माया गर्नुहुन्छ, गिफ्ट दिनुहुन्छ, अब किन के हुन्छ नि, सधैँ सबैको भाग्य एउटै हुन्छ र यार। अब मैले सफलता पाएँ भन्ने
गिफ्ट के गाइस, गिफ्ट त्यो कमेन्टमा के लेखेको थियो, गिफ्ट के उसले जबरजस्ती अर्काको फोन थिचेर मागेको होइन नि त, उसको ट्यालेन्ट देखेर पो त्यो गिफ्ट मान्छेले आफ्नो गिफ्ट दिएको हो त नि गाइस, उसको ट्यालेन्टले हो क्या, उसले हँसाउन सकायो।
अब मेरो लाइफमा हामीले दुनियाँलाई हँसाइन्छ, सपोर्ट गरेर त भन्न त पाइन्छ कि नै।
प्लिज ए नराम्रो कमेन्ट गर्ने मान्छे त्यही मान्छे पनि त तिम्रो लाइफबाट हाँसेर खुसी भएर गएको थियो होला नि त होइन र? तर आज किन त्यस्तो कमेन्ट लेख्नु पर्ने उनीहरूले?
अब के भनौँ यार, यो नि यस्तै छ। आत्मबल गिराउनको लागि थुप्रै कमेन्ट देखेँ मैले।
नो टेन्सन नलिऊ न। ऊ तिमीसँग यत्रोजना भ्युवर्स छ, यत्रो मान्छेहरू छ, टेन्सन नलेऊ, स्ट्रङ बी स्ट्रङ, मजाले राम्रोसँग फ्री भएर बस। भगवान्लाई प्रार्थना गर कि फ्यामिलीलाई केही पनि भएन, तिमीलाई केही भएन, फ्यामिलीलाई केही पनि भएन, अरूलाई इग्नोर गरिदियो। तिमीलाई माया गर्ने हामीहरूसम्म यत्रोजना
अब त हामी त अब हजारौँ मान्छेलाई अब हँसाइन्छ, कमसेकम सपोर्ट गरेर त भन्न पर्ने त हो कि नै। अनि गरे नगरे गिफ्टको, गरे नगरे गिफ्टको हात कुरा हो, उहाँहरूले जबरजस्ती कसैको ब्याङ्क ह्याक गरेर मागेको छैन मैले।
पऱ्यो नि यार।
अरू उहाँले गिफ्टिङ गर्नुहुन्छ माया गरेर, अब त्यही सफलता हो। दुनियाँ जलिरहेका छन्, अब घर बनायो भने घर जलिरहेका छन्, अब गाडी किन्नु भने जलिरहेका छन्। यति बेला मेरो एउटा कति राम्रो परिवार भएको छ, सानो छोरा भएको छ, सानो गाडी किन्दै थिएँ, सानो घर पनि बनाएको थिएँ, ठ्याक्क कति राम्रो दिमाग सुरत भइरहेको छ।
हजुर
यस्तो समस्या सबैलाई पनि पर्छ नि यार। यस्तो बेलामा कस्तो नराम्रो कमेन्ट गरिरहेको छ कि हेटर्सहरूले यार। त्यही भएर यो त कस्तो नरमाइलो फिल भयो कि।
म त के भन्छु गाइस, तिमीहरूले जेसुकै कमेन्ट गर होइन, तिमीहरूलाई पनि पशुपतिनाथ भगवान् रक्षा गरून् क्या। यतिसम्मको नराम्रो कमेन्ट त क्याप्सन के लेखेको यार, तिमीहरूलाई लाज शरम लाग्दैन?
अनि।